साथीहरू, अनि आज मैले तपाईहरुलाई के भन्न खोजिरहेको छु भने येशू ख्रीष्टलाई हेर्नुहोस्, उहाँ मानवको शरीरमा यस पृथ्वीमा आउनुभयो अनि उहाँ शरीरमा मर्नु भएर आत्मामा उहाँ बौरी उठ्नुभयो। त्यसको मतलब शरीरको सबै सबै अभिलाषाहरूमा उहाँ मर्नुभयो, हैन। हाम्रो कतिजनाको हाम्रो शारीरिक बानी व्यवहार हुन्छ, हाम्रो रिसाउने, हाम्रो एकदमै छिटो भयभीत हुने या फिर एकदमै धैर्य गर्न नसक्ने हाम्रो विभिन्न बानी व्यवहार हुन्छ। कसैको एकदमै गर्व गर्ने, आफूमा एकदमै गर्व गर्ने विभिन्न किसिमको बानी व्यवहारहरू हुन्छ। अनि येशू ख्रीष्टले के भन्न खोजिरहनु भएको छ भने शरीरमा मर्नु भनेको संसारिक इच्छामा मर्नु, यी सबै खराब चालहरूमा मर्नु र येशू ख्रीष्टमा बौरी उठ्नु। त्यसको मतलब असल बानी व्यवहारमा चाहिँ आफूलाई आफू हिँड्नु, होइन, नम्रतामा, प्रेममा अनि अरूलाई क्षमा दिने, यी सबै कुरामा चाहिँ हिँड्नु असल, किनभने येशू ख्रीष्ट असल हुनुहुन्छ साथीहरू। अनि आज होइन कतिजनाले इभन येशू ख्रीष्टमा आएर पनि कतिजना भन्नुहुन्छ यो काम भएन, त्यो काम भएन, प्रार्थना गरेको हो, फास्टिङ बसेको हो, उपवास बसेको हो, तर भएन भनेर कतिजना ब्याकस्लाइड पनि हुनुहुन्छ। कतिजना फर्केर संसारमै जानुहुन्छ, मतलब संसारकै त्यो सोचाइमा के भएन, हुँदैन भन्ने त्यस्तो सोचाइमा फर्केर जानुहुन्छ। किनभने आज उहाँहरूले चाहिँ शरीरलाई हेरिरहनु भएको छ। यदि कुनै कामको निम्ति तपाईँले कसैलाई भन्नुभएको छ या फिर कसैले मिलाइदिने भनेर तपाईँलाई भनेको छ भने त्यस्तो बेलामा पनि आज तपाईँले कसलाई विश्वास गरिरहनु भएको छ? कि तपाईँले पहिलो प्राथमिकता येशू ख्रीष्टलाई माथि तपाईँले दिनुभएको छ कि सबै कुरा ठिक हुन्छ, सबै कुरा सम्भव छ भनेर तपाईँले भनिरहनु भएको छ कि आज त्यो व्यक्तिलाई जसले चाहिँ तपाईँलाई काम मिलाइदिन्छ या फिर केही भनेको छ त्यो व्यक्तिलाई घरिघरि घचघच गरिरहनु भएको छ कि आज कसमाथि तपाईँले विश्वास राख्नुभएको छ? देख्ने मानिसलाई या फिर हाम्रो अदृश्य येशू ख्रीष्ट जसमाथि चाहिँ हामीले विश्वास राख्न सक्छौँ, जसले चाहिँ त्यो विश्वास हामीले उहाँमाथि राखे अनुसार उहाँले हामीलाई असफल बनाउनुहुन्न। र कुनै पनि यस्तो छैन कि उहाँमाथि विश्वास राखेर केही काम नभएको, त्यस्तो कुनै छैन साथीहरू। यदि तपाईँले साँचो तरिकाले उहाँमाथि विश्वास राख्नुभएको छ भने अझ अवश्य पनि तपाईँमा सफलता छ, तपाईँको सबै कामहरू असल हुन्छ, नमिलेको कामहरू मिल्छ। अनि आज तपाईँले यो तरिकाले तपाईँले हेर्नु पर्यो कि शरीरमा जिएर माथि माथि जो उच्चमा हुनुहुन्छ उहाँलाई विश्वास गर्ने। अनि आज कतिचोटि तपाईँ कामको समयमा पनि यदि तपाईँलाई कुनै समस्या छ, केही छ भने पनि त्यो रियाक्ट गर्नुभन्दा अगाडि या फिर तपाईँलाई झनक्क रिस उठ्नु या फिर मन दुख्नु या फिर त्यस्तो केही त्यस्तो परिस्थिति आयो भने तपाईँले माथि हेर्नुहोस्, माथि हेर्नुहोस्, तपाईँले माथि हेर्नुहोस्, मतलब आफू गहिराइमा गएर यो सम्झिनुहोस् कि येशू ख्रीष्टमा सबै कुरा सम्भव छ र उहाँ अति उच्च, अति उच्च, अति उच्चमा विराजमान हुनुहुन्छ। उहाँको निम्ति सबै कुरा सम्भव छ। अनि साथीहरू, कहिलेकाहीँ यो विश्वासको यात्रामा यस्तो हुन्छ कि सबै कुरा एकदमै सजिलो हुन्छ भनेर म भन्दिनँ, या फिर विश्वास गर्ने त हो नि अनि सबै कुरा एकदमै छिटो हुन्छ, म त्यो पनि भन्दिनँ। कहिलेकाहीँ कठिनाइबाट गएर पनि प्रभुले हाम्रो विश्वासलाई हेर्नुहुन्छ कि यदि मैले यसको जीवनमा यस्तो केही परीक्षाहरू राखिदिएँ भने या फिर पठाइदिएँ भने के चाहिँ गर्दो रहेछ भनेर पनि हुन्छ। त्यस्तो पनि तपाईँ हेर्नुहोस् न, येशू ख्रीष्टकै जीवनमा उहाँ इभन क्रुसमा हुँदाखेरि उहाँलाई कति गाह्रो भयो होला। उहाँको दुवै हातमा किल्ला ठोकिएको थियो, पाउमा गाह्रो भइरहेको थियो। त्यस्तो बेलामा पनि उहाँले पानी माग्नु हुँदाखेरि होइन, त्यो व्यक्तिहरूले जसले चाहिँ उहाँलाई क्रुसमा टाँगेका थिए ती व्यक्तिहरूले चाहिँ त्यो स्पन्जमा त्यो रगतसँग मिक्स भएको त्यो वाइन चाहिँ उहाँको मुखमा त्यो दिएको थियो खानको निम्ति भनेर, पिउनको निम्ति भनेर। अब त्यो घडीमा आज हामी तपाईँ हामी भएको भए हामी कति छटपटिन्थ्यो होला, रिसाएर होइन, हामी कति कराउँथ्यो होला, तिमीहरूको पाला हुन्छ भनेर के के भन्थ्यौँ होला है, नर्कको किराहरू यो त्यो, तिमीहरू दुष्टहरू भनेर के के भन्थ्यो होला हामी भएको भए। तर येशू ख्रीष्टलाई हेर्नुहोस्, उहाँले केही पनि भन्नुभएको, त्यो पनि एउटा परीक्षा जस्तो हो कि अन्तिम घडीमा पनि होइन त्यस्तो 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 कठिनाइ हुँदाखेरि, गाह्रो हुँदाखेरि पनि त्यस्तो परीक्षाहरू उहाँलाई आएको थियो। उहाँलाई पनि रिस उठ्न सक्थ्यो, तर उहाँले त्यस्तो केही भन्नु भएन। उहाँले त उल्टो, पिता यिनीहरू जान्दैनन् यिनीहरूले के गरिरहेका छन् भनेर, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर भन्नुभयो। अनि आज त्यो माइन्डसेट, आज त्यो कुरा हामीले सिक्नुपर्छ साथीहरू, होइन? मैले यो कुरा किन भनेको भने हाम्रो जीवनमा पनि, होइन, हाम्रो यो यात्रामा कहिलेकाहीँ कठिनाइ आउँछ हाम्रो विश्वासलाई जाँच्नको निम्ति। अनि त्यो बेलामा हामीले माथि हेर्नुपर्छ। एकचोटि मैले आफूले पनि यो समयबाट गएर मैले यो भन्न सकेको छु आज, होइन? गाह्रोभन्दा गाह्रो समयमा पनि एकचोटि चाहिँ, होइन, सुरुमा गाह्रो हुन्छ, विश्वास गर्न गाह्रो हुन्छ, किनभने त्यो शरीर र आत्माको एउटा त्यो फाइट भएको जस्तै हुन्छ, होइन? गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। तर तपाईँ चाहिँ आफ्नो शरीरलाई चाहिँ, होइन, कन्ट्रोल गर्न नदिएर तपाईँ एकचोटि प्रभु मलाई मद्दत गर्नुहोस्। प्रभुले हाम्रो मन हेर्नुहुन्छ साथीहरू, होइन? एकचोटि भन्नुहोस् उहाँलाई, प्रभु मलाई सहायता गर्नुहोस्, म माथि हेर्छु। उहाँको वचनलाई बोल्नुहोस्, मनबाट भित्रबाट बोल्नुहोस् र भनिरहनुहोस्, भनिरहनुहोस्, प्रभु मलाई यो गाह्रो भइरहेको छ, मलाई यस्तो परीक्षा आइरहेको छु, म जान्दछु कि तपाईँ महान हुनुहुन्छ, तपाईँ उच्चमा हुनुहुन्छ, तपाईँको निम्ति सबै कुरा सम्भव छ। भनिराख्नुहोस्, भनिराख्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस्, असल कुराहरू उहाँले गर्नुभएको याद गर्नुहोस्, होइन? इभन त्यो गाह्रो परिस्थिति पनि त्यही छ, सेम टाइममा त्यही समयमा तपाईँ भित्रबाट पनि शरीरमा भएर होइन, आत्मामा भएर प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभु मलाई गाह्रो भइरहेको छ। अनि यो मैले जे जति कुराहरू तपाईँलाई भने, होइन, तपाईँ आफ्नै तरिकाले कस्तो तरिकाले तपाईँले उहाँलाई प्रशंसा दिनुहुन्छ या फिर कस्तो तरिकाले प्रार्थना गर्नुहुन्छ, होइन, तपाईँ त्यही तरिकाले जानुहोस्, भन्नुहोस्, उहाँलाई नम्र हुनुहोस्। अनि तपाईँले हेर्नुहोस्, उहाँलाई चाखेर हेर्नुहोस्, उहाँमा कुनै पनि डिसपोइन्ट छैन साथीहरू। र यही नै हो विश्वास गर्नु, उहाँलाई विश्वास गर्नु, उहाँसँग विश्वासको यात्रामा हिँड्नु भनेकै यही हो कि साथीहरू, हामीलाई केही कुरा थाहा हुँदैन, हामीले उहाँलाई देखेका छैनौँ, तर हामीले उहाँलाई देखे झैँ हामी व्यवहार गर्छौँ र उहाँमा विश्वास राख्छौँ, जसको निम्ति चाहिँ सबै कुरा पोसिबल छ, जसको निम्ति सबै कुरा सम्भव छ साथीहरू। अनि म आज यही भन्न चाहन्छु कि येशू ख्रीष्ट।